हाम्रो retired lieutenant colonel JP Cross साहबको निवासमा आएको छु। साहब चाहिँ अब दोस्रो विश्वयुद्धको उहाँ अनुभवी भेटरन हुनुहुन्छ र साहब एकदमै एक्टिभ हुनुहुन्छ। हाम्रो गोर्खालीहरूसँग लामो समय बसेर काम गर्नुभएको छ र उहाँको धेरै महत्त्वपूर्ण योगदान छ नेपालीहरूप्रति। र आज साहबलाई म यहाँ भेट्नको निम्ति साहबको निवासमा आएको छु र यो अवसरमा साहबलाई केही कुराहरू म सोध्छु। साहब, if you don't mind साहब, हुन्छ साहब?
हुन्छ, म जवाब दिन प्रयास गर्छु।
हजुर। साहबको अलिकति छोटो हजुरको परिचय राखिदिनुहोस् न साहब। हजुर कहाँ जन्मिनुभयो, कहिले, होइन साहब?
हजुर, म बेलायतमा जन्मिएको थियो, त्यति बेला आमा पनि थियो कि।
ज्यू। हजुर।
र स्कुल पढ्दाखेरि लडाइँ, दोस्रो महायुद्ध लडाइँ पऱ्यो र पुरा पढ्न पाइएन।
हजुर।
र लडाइँको बेला हामी चाहिँ सिपाहीमा भर्ती हुनु पर्यो।
सिपाही।
जो भए पनि 17 वर्ष 9 महिनादेखि साथ केही दिनमा सिपाहीमा भर्ती हुने।
हजुर। हजुर।
र मैले आधारभूत तालिम गर्दै लाँदै कर्नल साहबले लप्टनको लागि त लायक छस् भनेर भने तापनि म त मानिनँ।
हजुर।
मैले प्लाटुन कमान्डर सिक्नुभन्दा पहिला नै सेक्सन कमान्डरको हुँ भनेर 30 जनालाई कहाँ कसो हुन्छ, 10 जनालाई तालिम गरेको जस्तो भयो।
हजुर।
त्यसो भए त हुन्छ भने मलाई एक फिता दियो, हजुर, निःशुल्क।
एक फिता लान्स कर्पोरल दियो होइन साहब? निःशुल्क।
अनि त्यहाँदेखि कमान्डिङ साहबले तयार भएपछि भनेपछि तयार भएर भन्यो।
हजुर।
र बेलायतमा एक ठाउँ तालिम गर्नुपर्ने, त्योभन्दा पहिला ग्यासबारे सिक्न जानु पर्यो, 2 हप्ताको ग्यासको विरोधी तालिम।
हजुर।
अनि त्यसमा 2 हप्ता गरेर ग्यास लाग्यो भने कसरी पासपुस गर्ने के केहरू सिकेर आएपछि बदली भयो।
हजुर।
जर्मनको लागि मान्छे पुग्यो, जापानको लागि मान्छे पुग्यो छैन त इन्डिया जाऊ भनेखेरि ल त ल भनेपछि ल त ल। अनि महिना दिन लाग्यो जहाजमै।
हजुर।
र त्यहाँदेखि Bombay to Delhi, Delhi to Dehradun, IMA Indian Military Academy 4 महिना तालिम गऱ्यो।
4 महिना गर्नुभयो। हजुर।
3 महिना मामुली आधारभूत, 1 महिना जङ्गल ट्रेनिङ।
जङ्गल ट्रेनिङ पनि गर्नुभयो एक महिना। हजुर।
अनि 75 वर्षपछि म त फेरि भ्रमणमा गएको थिएँ कि बेटीहारीमा आइएमएमा।
हजुर। हजुर।
र मैले गोर्खालीको पल्टनमा जाने लेखाइएन, किनभने मेरो भाषा त केही पनि थिएन।
हजुर। हजुर।
र ट्वाइसी साहबले त नहोलास् भन्थ्यो। अनि अर्को कुरा, मैले यो तालिम गर्ने केटाहरू सेकेन्ड गोर्खा, थर्ड गोर्खा, 9 गोर्खा देहरादुनको छाउनी थियो।
हजुर।
यति राम्रो मान्छे तह कहिले म पुग्दैन, यति गतिलो, उनीहरू भाषा छेके छेके केटी केटी छाके त कहिले पनि सिक्न नसक्ला जस्तो भएको थियो।
पुग्नुहुन्न। हजुर। त्यति राम्रो थियो साहब। हजुर। हजुर।
नामै दिएन त, र ड्याडीको लिलाले पारिहाल्यो।
हजुर।
अनि मानसिक तरङ्गले लाँदै गर्दै लडाइँ सकेपछि, लडाइँको बेला अस्थायी मात्रै थियो, लडाइँपछि थाहै हुँ कि भनेर अनि थाहै पार्यो।
हजुर।
हाम्रो फर्स्ट सेभेन गोर्खा राइफल तोपखाना पार्यो।
तोपखाना। हजुर।
अनि मेरो पहिला बिदा 4.25 वर्षपछि बिदा गएँ। अनि सेनापतिसँग भेट्नुपर्ने, colonel of the regiment field marshal Slim.
हजुर।
अनि वार अफिस, त्यति बेला एमओडी बोल्दैन थियो, वार अफिसमा गएर अन्तर्वार्ता भयो। अनि के कसो भनेर सोध्नुभयो, अनि मैले राम्रै भयो, तर त्यो खानाले गर्दा के कसो त्यहाँदेखि छक्क पर्नुभयो। अनि म 3 महिना बिदा मात्रै पाएँ 4.25 वर्षपछि। अनि पल्टन फर्केपछि तोप चाहिने पी ब्याट्री, क्यु ब्याट्री, are ब्याट्रीको सट्टा एबिसिडी गर्ने बनिसक्यो।
बनिसक्यो। हजुर।
त्यहाँदेखि पहिला नै के भन्थ्यो भने 31 डिसेम्बर 39 भन्दा पहिला मात्र थाहै बस्नुपर्ने गोरा साहबहरू।
हजुर।
र इस्वी 1972सम्म हो कि स्यान खास नेपाली मात्र अफिसर हुने, कोही बेला गोरा एट्याच नथी हुने।
हुने। हजुर। हजुर।
अनि त्यो चाहिने फेरि बदले हो भने 52 सालदेखि हामी नेपाली पल्टनमा थाहै हुनु।
थाहै हुनु।
हजुर। अनि म त मलाया जङ्गलमा पनि पढेँ। मेरो पहिलो 30 वर्ष नोकरी, अब मेरो पहिलो 30 वर्षको नोकरीको फेवामा 10 वर्ष जङ्गल बस्यो, 10 वर्ष।
मलाया जङ्गलमा पनि पर्नुभयो है सर? हो। 10 वर्ष जङ्गलमै बस्नुभयो गोर्खालीहरूसँग सर?
हजुर।
हो।
र उहाँ कुनै एकजना मान्छे घाइते भएन, एकजना मान्छे मरेन।
केही भएन।
अनि मलाई लेखायो लेखायो केही आएन।
हजुर।
तर त्योभन्दा ठुलो के छ भने केटाले साप तिमीसँग जाँदा डर भनेको बुझ्दैन, त्यो त स्थिति नै हो।
हजुर।
अनि त्यहाँदेखि फेरि म जम्मा नोकरी 39 वर्ष 80 दिन,
39 वर्ष नोकरी गर्नुभयो है सर?
80 दिन।
80 दिन पनि।
अनि नेपालीसँग
हजुर।
47 वर्ष 324 दिन बसे
47 वर्ष 324 दिन गोर्खालीसँग।
गोर्खालीसँग। तर द्वितीय लाओसको द्वितीय वर्षमा 3.25 वर्ष बस्दा गोर्खालीसँग थिएन, तैपनि चिठीद्वारा सम्पर्क राख्थे।
हजुर। हजुर। चिठी त्यतिखेर होइन सर?
हजुर। गर्दाखेरि त्यहाँदेखि सबभन्दा अन्तिम मलाई यहाँ डिआरओ पठायो भर्ती गराउनु।
हजुर।
र उपकुलपति पहिला अञ्चलाधीश होइसिन्थ्यो र उपकुलपति हुनुभयो।
अञ्चलाधीश, उपकुलपति, हजुर
र मैले उसैलाई भेट्नुपर्ने भएको थियो, एउटा मान्छेले भेट्नुपर्ने भनेर भेट्न गयो।
हजुर,
म अहिले प्यारिसमा जाँदैछु, तपाईँ हाम्रो दूतावासमा के अरे सङ्ग्रहालय के युनिभर्सिटीमा बस्नु, विश्वविद्यालयमा बस्नु पर्यो।
युनिभर्सिटी, हजुर, विश्वविद्यालय,
अनि म त सैप्रति पऱ्यो।
हजुर।
अनि त्यति बेला राजाले मलाई थाई बसोबास बक्स्यो,
ए त्यतिखेर थाहै बसोबास चाहिँ बस्नुभयो साहब।
थाई बक्स्यो।
अलिकति अब सम्भवतः यतिखेर दोस्रो विश्वयुद्धको हाम्रो भेटरन अनुभवीहरू हो कम्ती मात्र छन् होला होइन साहब? हजुर एकजना हुनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ अरू धेरै छन् होला त?
खै हजुर, पहिला पहिला म नेपालीसँग हुँदाखेरि आयु त 48सम्म मात्रै हुन्थ्यो, अहिले त्यहाँदेखि 62 वर्षसम्म मात्रै छ।
हजुर,
अनि अहिले म 100 वर्ष टेक्न लाग्यो।
अहिले है सर, हजुर हजुर
अनि 100 वर्ष टेकेको मान्छे कम छ होला, 100 टेक्न आँट्यो।
हजुर, अहिले 100 टेक्न आँट्नुभयो सर, 100 टेक्न। तपाईँ उस्तै तन्दुरुस्त हुनुहुन्छ, तपाईँको बोली उत्तिकै चाहिँ मिठासपूर्ण छ होइन, तपाईँको एकदमै हेल्दी हुनुहुन्छ।
सुन्ने मान्छे तपाईँ नै हो, बोल्ने मात्रै थियो कि।
अनि अर्को कुरा चाहिँ साहब, अब एकदमै लामो समय गोर्खालीहरूसँग बिताउनु भयो, अब जङ्गलमै मात्र मलाई जङ्गलमा 8-10 वर्ष बस्नुभयो। यो समग्रमा गोर्खालीसँग काम गर्दाखेरि गोर्खालीलाई चाहिँ तपाईँले कस्तो रूपमा भन्नुपर्दा कस्तो हो गोर्खाली चाहिँ? छोटो मिठो।
छोटो मिठो, छोटो मिठो। मैले 17वटा सेनासँग नोकरी गरेको छु, 9वटा तालिम, र सैकडा 90 मान्छेमध्ये एकजना गोर्खाले बराबर 10 जना अरू हुन्छ।
हजुर हजुर, एकजना गोर्खाली बराबर अरू चाहिँ 10 जना होइन सर? त्यति चाहिँ अब मेहनती, हार्डवर्क, बहादुरी सबै कुरा गोर्खाली।
जे जस्तो भने सबै कुरामा।
यो तपाईँको लामो अनुभवले त्यही बताउँछ होइन सर?
अनि अर्को वा यसको बुवामा 4.5 वर्ष अगाडि मलाई राजाको देश भन्ने कलकत्ता एउटा आमाको थियो अरे भनेर दुईजना झाँक्रीले बताएछ।
हजुर, हजुर,
त्यसरी त मानसिक तरङ्ग मिलिजुली भयो।
तर हो त्यसरी भयो हो, सही हो सही हो।
उसको बाबा छ म मान्छे भन्दैन। 48 वर्ष भयो सँगै बसेको।
48 वर्ष भयो सँगै। अनि नेपाल बस्नुभएको चाहिँ अहिले कति वर्ष भयो सर?
म त 2032 साल फागुन 17 गतेदेखि बसेको।
म जन्मेकै थिइनँ सर, त्यति अगाडिबाट बस्नु थाल्नु।
यो हाम्रो बाबालाई भन्नु मलाई
अनि साहब, what made you stay in Nepal? तपाईँलाई नेपाल बस्ने त्यस्तो चाहना चाहिँ कसरी?
ए होइन, बालिक समय बसिन्जेल हजुरहरूसँग मात्रै बसेको छु।
हजुर, हो,
र यो मैले एउटा 202 दिनसम्म
हजुर
घोप्या अपरेसन गर्दा 1 के.जी.
हजुर,
खानेकुराले 6 दिनसम्म भने आँखा बिगारिदियो, अनसन जस्तो।
1 केजीले 6 दिनसम्म अनसन जस्तो लगभग डाइटिङमा बस्नु भएको छ होइन सर?
202 दिनसम्म हजुर। र त्यहाँदेखि आँखा बिग्रियो र डाक्टर साहबले आँखा काटकुट गर्यो, ढुङ्गाको थाच्यो, अनि आँखालाई टाँकी लगायो, 6 महिना खोल्यो, 6 महिनापछि अनि तैँले टाउको ठोकिस् भने आज अन्धकार खोलोस्।
हजुर हजुर हजुर
र अब तपाईँहरूसँग मात्रै बस्यो, कसले भाइ उसको बाबु र आमासँग मैले बसेको छु त्यति बेला।
हजुर, हो, हजुरको,
अनि मैले राजालाई बिन्ती टक्राएँ र वीरेन्द्र सरकारलाई बिन्ती टक्राएँ, यस्तै पो रहेछ, जति नेपालीले मलाई राम्रो गुण देखायो त्यो त ज्ञापन पनि हो।
हजुर, हो, हजुर,
अनि फेरि यहाँ बस्दैन भने आँखा चाहिँ गएपछि कसले पाउँछ र? तर त्यहाँदेखि वीरेन्द्र सरकारले मलाई थाहा नै भयो, मेजर र साहबहरूले यहाँ पक्रे ठाउँदेखि पोखरा साहब त जेपी क्रस नभएको भए भरभर हुने थियो भन्ने कुरा राजालाई पुरै थाहा भयो।
हो, सही हो, हजुर, हो हो सर,
अनि त्यहाँदेखि राजालाई मैले अर्को उसलाई आठ पारेलाई के भनेको थियो भने इस्वी 84 साल 100 सालदेखि भारतले पेल्छ भनेर, अनि 100 सालदेखि 100 परिवार तयारी भएको थियो।
हजुर हजुर, हो, हजुर
र फिर्ता ज्ञापन जस्तो मलाई बस्न दियो।
हजुर
अनि त्यहाँदेखि थाहै बसोबास भयो।
हजुर
अनि सबभन्दा पहिला नेपालको इतिहासमा अभूतपूर्वमा विदेशीबाट घर बनेर जमिन धनीको स्वीकृति पायो।
हजुर हजुर,
लाल मोहर।
कानुनी हजुर होइन सर, पहिलो हुनुहुन्छ।
अर्को मान्छे छैन, थिएन पनि।
छैन छैन, अब सम्भवतः हुँदैन पनि होला सर, हजुर नि एउटा हो, हजुर, नेपालीसँग बिहा गर्नु भने चाहिँ हो, तर हजुर त बिहा नगरी बस्नुभयो नि त।
बिहा गऱ्यो भने बस्न पाउँछ, यो बिहासँग, यो गोर्खालीसँग नेपालीसँग, त्यो अर्कै कुरो हो। हजुर, यो बिहा भने एउटा रिठै हो भने हुन्छ, नगरेन भने गरेपछि दुःख मात्रै छ।
हो
4-5 पटक भयो मलाई धोका दिने कम्प्युटर आइमाईले।
हो, दुईवटा चिज सर। अनि हजुरको यहाँ कम्प्युटर पनि देख्दैछु, अझै तपाईँ त यहाँ काम गरिराख्नु भएको छ होइन सर?
हजुर, यो अहिलेसम्म मैले 24वटा किताब लेखेको।
यो के प्रोजेक्ट गर्दै हुनुहुन्छ सर? 24वटा बुक। हजुर
हजुर, 24 कि 25, 2009 सालदेखि 1 साल बाहेक नयाँ किताब निकालेको छु।
हजुर
र बेलायतमा एउटा 108 मिडियाले त्यो पब्लिसरसँग हामीले शर्तनामा के के गरौँ भने जेपी क्रसको किताब टिभी बनाउँ भनेको अहिलेसम्म दस गरेको छैन, गरौँ भनेछ मात्रै।
हजुर, ए हजुर, हो सर,
र अर्को पनि गर्दै केही नगरी म बस्नु सक्दैन।
हो, केही न केही तपाईँले अब गइराख्नु भएको छ, अब 100 वर्ष पनि पुगिसक्नु भएको छ। सापलाई धेरै धेरै बधाई छ साप, होइन? अझै तपाईँको यो स्वास्थ्य अझै तन्दुरुस्त रहिरहोस्, होइन?
यी कुरा त्यति गर्न सक्दैन हजुर, आमा र बाबालाई दाबीको लिला
अनि साहब अब अन्तिम अन्तिममा जस्तै तपाईँलाई यो यसरी हेल्दी भइरहनु रहने एउटा हुन्छ नि सिक्रेट, होइन? त्यस्तो केही तपाईँको रुटिन चाहिँ के हो साहब?
वा हल्का खाने र जिउ र प्राकृतिक कसरत र मानसिक कसरत
हल्का खाने गर्ने, मानसिक कसरत पनि गर्नु पऱ्यो, प्राकृतिक पनि, फिजिकली पनि गर्नु पऱ्यो, होइन साहब?
जिउ। र म धुम्रपान मद्यपान निषेधै रहेछ
हो, धुम्रपान गर्नु भएन, मद्यपान पनि गर्नु भएन साहब।
कहिले जमानाभरि।
हजुर,
र 84 वर्ष पूजा गरेपछि शाकाहारी भयो।
शाकाहारी हो।
गर्दाखेरि बौद्ध जबरजस्ती इतर उति नगर्ने बिचमा सोचे।
हजुर,
अन्त हामी मनार्थ बौद्ध लामी भयो, मनार्थ हिन्दू लामी भयो। अनि मेरो भगवान् त उसैको बुवाको रहेछ।
हो, हजुरको छ। अनि साहब अब अन्तिममा अब अरू साहबको अरू ड्रिम्सहरू, सपनाहरू के के छन् त? अब प्रोजेक्ट होला अथवा केही छ साहब हजुरको? अब 100 वर्ष त पुग्नुभयो, होइन? अझै म यो चिज गर्न चाहन्छु अथवा यो चिज अझै म गर्छु है भन्ने त्यस्तो केही ड्रिम्सहरू छ साहब?
त्यस्तै पो बुझ्छ हजुर, तर यसमा त प्रमाण छैन, कल्पना मात्रै पनि हो।
छैन। हो,
विपना सपना कल्पनाको रहेछ।
हजुर,
अनि कुन चाहिँ कुन चाहिँ, जस्तो कि नेपालमा 4 किसिमको मान्छे छ, माओवादी, धौवादी, च्याउवादी र दाउवादी छ नि।
हुन्छ साहब, धेरै धेरै धन्यवाद साहबलाई।
हवस् हजुर,
अझै साहबको हेल्दी लाइफको दीर्घायुको कामना गर्दछु है साहब।
हजुर हुन्छ हजुर।
हस्, साहबलाई हस्, धन्यवाद साहब।
नातिले पाल्दाखेरि भइहाल्छ।
हस्।